أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
هل أتى على الإنسان حين من الدهر لم يكن شيئا مذكورا.
के मानवमाथि यस्तो युग आएको छैन जब ऊ कुनै उल्लेखनीय चीज थिएन?
إنا خلقنا الإنسان من نطفة أمشاج نبتليه فجعلناه سميعا بصيرا.
हामीले मानवलाई एउटा मिश्रित वीर्यबाट सृष्टि गर्यौं ताकि उसको परीक्षा लियौं, अनि हामीले उसलाई श्रोता एवं द्रष्टा बनायौं।
إنا هديناه السبيل إما شاكرا وإما كفورا.
हामीले उसलाई मार्गदर्शन गर्यौं, अब चाहे ऊ कृतज्ञ बनोस् वा कृतघ्न।
إنا أعتدنا للكافرين سلاسل وأغلالا وسعيرا.
इन्कार गर्नेहरूका लागि हामीले जन्जीर तथा नेल र दन्कदो आगो तयार पारेका छौं।
إن الأبرار يشربون من كأس كان مزاجها كافورا.
सत्कर्मीहरू यस्तो शरबत पिउनेछन् जसमा कपूरको मिश्रण हुनेछ।
عينا يشرب بها عباد الله يفجرونها تفجيرا.
एउटा यस्तो स्रोत जसबाट अल्लाहका भक्तहरू पिउनेछन् र यसको शाखाहरू निकालेर लगिनेछन्।
يوفون بالنذر ويخافون يوما كان شره مستطيرا.
यी ती व्यक्तिहरू हुन् जो संसारमा भाकल पूरा गर्छन् र त्यस दिनको भय राख्छन् जसको संकट चारैतिर फैलिएको हुनेछ।
ويطعمون الطعام على حبه مسكينا ويتيما وأسيرا.
र आफूले मन पराएको खाना अभावग्रस्त, अनाथ र बन्दीहरूलाई खुवाउँछन्।
إنما نطعمكم لوجه الله لا نريد منكم جزاء ولا شكورا.
र तिनीहरूलाई भन्छन्, हामी तिमीहरूलाई केवल अल्लाहको लागि खुवाउँदैछौँ, हामी तिमीहरूबाट न कुनै बदला चाहन्छौँ न धन्यवाद नै।
إنا نخاف من ربنا يوما عبوسا قمطريرا.
हामीलाई आफ्ना रबको त्यस दिनको यातनाको डर लागेको छ जुन अत्यन्त भयावह तथा पीडादायी हुनेछ।
فوقاهم الله شر ذلك اليوم ولقاهم نضرة وسرورا.
अतः अल्लाहले उनीहरूलाई त्यस दिनको निकृष्टताबाट बचाउनेछन् र उनीहरूलाई हर्ष तथा आनन्द प्रदान गर्नेछन्।
وجزاهم بما صبروا جنة وحريرا.
र उनीहरूको धैर्यको बदलामा उनीहरूलाई स्वर्ग एवं रेशमी कपडा प्रदान गर्नेछन्।
متكئين فيها على الأرائك لا يرون فيها شمسا ولا زمهريرا.
त्यहाँ उनीहरू उच्च तख्तामाथि सिरानीहरूमा अडेस लगाएका हुनेछन्। उनीहरूलाई त्यहाँ न अत्याधिक घामले सताउनेछ न जमाउने खालको चिसोले नै।
ودانية عليهم ظلالها وذللت قطوفها تذليلا.
स्वर्गको छाया उनीहरूमाथि ढल्केको हुनेछ र त्यसको फलका झुप्पाहरू एकदमै नजिक झुन्डिएका हुनेछन्।
ويطاف عليهم بآنية من فضة وأكواب كانت قواريرا.
उनीहरू समक्ष चाँदीका भाँडाहरू र सिसाका प्यालाहरू बारम्बार प्रस्तुत गरिनेछन्।
قوارير من فضة قدروها تقديرا.
चाँदीका प्यालाहरू जसलाई एकदमै सुहाउँदो खालको बनाइएका हुनेछन्।
ويسقون فيها كأسا كان مزاجها زنجبيلا.
उनीहरूलाई त्यहाँ यस्तो पेय पिलाइनेछ जसमा सुठोको मिश्रण हुनेछ।
عينا فيها تسمى سلسبيلا.
त्यहाँ एउटा यस्तो मूल हुनेछ जसलाई सलसबिल भनिन्छ।
ويطوف عليهم ولدان مخلدون إذا رأيتهم حسبتهم لؤلؤا منثورا.
उनीहरूको सेवाका लागि सदा बालक नै रहनेहरू ओहोर दोहोर गरिरहनेछन्। तिमीले तिनीहरूलाई देख्दा छरिएका मोती ठान्नेछौ।
وإذا رأيت ثم رأيت نعيما وملكا كبيرا.
त्यहाँ जतातिर हेरे पनि अनुग्रह र महान राज्य देख्नेछौ।
عاليهم ثياب سندس خضر واستبرق وحلوا أساور من فضة وسقاهم ربهم شرابا طهورا.
उनीहरूका जिउमा पातलो र मोटो हरिया रेशमका वस्त्र हुनेछन्। उनीहरूलाई चाँदीका कंगनहरू पहिराइनेछ र उनका रबले उनीहरूलाई अत्यन्त पवित्र पेय पिलाउनेछन्।
إن هذا كان لكم جزاء وكان سعيكم مشكورا.
यो हो तिमीहरूको प्रतिदान र तिमीहरूको प्रयत्न कदर गरिने योग्य छन्।
إنا نحن نزلنا عليك القرآن تنزيلا.
हे नबी सल्लल्लाहु अलैहि वसल्लम, हामीले नै तिमीमाथि यो कुरान क्रमशः विशेष ढंगले अवतरण गरेका छौँ।
فاصبر لحكم ربك ولا تطع منهم آثما أو كفورا.
अतः तिमी आफ्नो रबको आदेशप्रति धैर्य धारण गर र यिनीहरूमध्ये कुनै दुराचारी एवं कृतघ्नको कुरा नमान।
واذكر اسم ربك بكرة وأصيلا.
र आफ्ना रबको नाम बिहान र बेलुका स्मरण गर्ने गर।
ومن الليل فاسجد له وسبحه ليلا طويلا.
र रातको केही भागमा उनको अगाडि सजदा गर र रातको बाँकी लामो समय उनको महिमा गान अर्थात् तस्बीह गर्ने गर।
إن هؤلاء يحبون العاجلة ويذرون وراءهم يوما ثقيلا.
वास्तवमा यिनीहरू संसारलाई माया गर्छन् र अगाडि आउने एक कडा दिनको उपेक्षा गर्दछन्।
نحن خلقناهم وشددنا أسرهم وإذا شئنا بدلنا أمثالهم تبديلا.
हामीले नै यिनीहरूलाई सृष्टि गरेका छौँ र यिनीहरूको बन्धन सुदृढ पारेका छौँ र हामीले जहिले चाहे पनि यिनीहरूको स्थानमा अरूलाई प्रतिस्थापित गर्न सक्छौँ।
إن هذه تذكرة فمن شاء اتخذ إلى ربه سبيلا.
निश्चय नै यो उपदेश हो। अब जो चाहन्छ ऊ आफ्ना रबतर्फ जाने मार्ग अपनाओस्।
وما تشاءون إلا أن يشاء الله إن الله كان عليما حكيما.
र अल्लाहको चाहना बाहेक तिमीहरू केही चाहन सक्दैनौ। निसन्देह अल्लाह सर्वज्ञ एवं तत्त्वदर्शी छन्।
يدخل من يشاء في رحمته والظالمين أعد لهم عذابا أليما.
आफ्नो दयामा जसलाई चाहन्छन् प्रवेश गराउँछन् र अत्याचारीहरूका लागि उनले पीडादायी यातना तयार पारेका छन्।